चाहिँ यो भयो नेपाल विद्युत प्राधिकरण नागरिक वडापत्र। लाइन छ नि। Hey guys, good morning and welcome back to my new another vlog. So guys, अहिले चाहिँ बिहानको 9:30 बजिसकेको छ। यो गर्मी हेर्नु न, लास्टै छ कि यार है। त्यता त्यो घाम देख्दा त बरु यतै शीतलैतिर बस्न ठिक छ। अनि गर्मीको कारणले गर्दाखेरि धेरै समस्याहरू भइरहेको छ हाम्रोतिर होइन, सबैतिर भइरहेछ भनौँ न। अहिले चाहिँ आगलागीहरू हुने, अस्ति मात्र त्यो वनमा मैले भिडियो यसमा राखिदिनेछु। हाम्रो वनमा चाहिँ आगो लागि भइरहेछ अहिले होइन। यो हिजोदेखि लागेको आगो हो, यो घरदेखि थोरै अगाडिको वनमा दुईतिर यस्तो तरिकाले फैलिरहेको छ यार, ध्वस्तै हानिसक्यो सबै जङ्गल। गाह्रो छ हौ बाँच्नलाई, गाह्रो छ। झन् त मौसम परिवर्तन, मान्छे बिरामी, झन् आगो लागीले गर्दाखेरि अक्सिजन प्रशस्त मात्रामा पाउनै सकिरहेको छैन। यता झन् लाग्यो नि, यता जल्किनतिर होइन। त्यो वनमा आगो पनि लागिरहेको थियो, उतादेखि धेरै ठाउँहरूमा चाहिँ आगो लागि पनि भइरहेको छ। अनि अहिले अब वेदर पनि चेन्ज हुँदैछ होइन। इनफ्याक्ट मान्छेहरूमा पनि त्यस्तो खालको बिरामीहरू देखिने होइन, ज्वरो आउने, टाउको दुख्ने, रुगा त अब छँदैछ, यस्तो भइरहेको छ धेरै जसो के। इभन मलाई पनि भएको छ होइन, 3-4 दिन कन्टिन्यू भइसक्यो। ज्वरोहरू आउने अनि टाउको दुख्ने, अनि रुगा पनि लाग्ने होइन। अनि मेडिसिन लिँदा पनि त्यति निको चाहिँ नहुने, त्यस्तो चाहिँ भइरहेको छ अहिले। किनकि अब अहिलेको मौसम नि त्यस्तै भइरहेछ होइन, जताततै आगो लाग्ने, आगो लागीले गर्दाखेरि वन डढेलोले विनाश हो क्या, सबभन्दा मेरो बुझाइमा चाहिँ विनाश हो जस्तो लाग्छ। त्यही नै हो। म चाहिँ अहिले यहाँ किन आएको भन्दाखेरि पहिलो कुरो त नेचुरलमा रमाउनुको मजा नै बेग्लै गाइस, दोस्रो कुरो कामले आएको होइन। बाख्रा चाहिँ बिहान उठ्न साथ बाख्रा चाहिँ लगाइदिएको थिएँ यता वनतिर मासतिर। अनि अब चाहिँ गर्मी भयो, बाख्रा बाटोमा झर्छ अनि लिएर जानु पऱ्यो होइन। अनि सोचेँ फेरि यसैमा किन टाइम वेस्ट गर्नु होइन, बाख्रै गला आएको भयो भने त भिडियो त मैले बनाउँछु नि, भ्लग चाहिँ स्टार्ट गरिदिएँ। त्यही नै हो गाइस। अनि मैले चाहिँ खास यो भिडियो चाहिँ किन सुट गरिरहेको भन्दाखेरि हिजो चाहिँ म दुईवटा कामले तुलसीपुरसम्म गएको थिएँ होइन।
सो गाइस, हामी चाहिँ वडा कार्यालय जाँदैछौँ होइन। दाइ चाहिँ राइड हानिरहनु भएको, वडा कार्यालय चाहिँ त्यही हो।
बिजुलीको लागि गाई, बिजुली लाइनको लागि मिटर निकाल्नलाई फर्म भर्नु पर्ने छ यहाँ, मतलब सिफारिस लिनुपर्ने छ, त्यसको लागि चाहिँ आएको हो। हेरौँ काम बन्छ कि नै।
जाउँ। वडा कार्यालय चाहिँ यही हो।
एउटा भनेको यो विद्युत लाइन जे भनौँ न, सिम्बल भए पनि गइरहेको छ नि त अहिले। त्यसको लागि यो मिटरको फर्म भर्नु थियो, त्यसको लागि गएको थिएँ। सो गाइस, यहाँ चाहिँ नेपाल विद्युत प्राधिकरण तुलसीपुर शाखा होला होइन। यो लाइनको लागि चाहिँ म आएको छु यहाँ। यहाँ देख्न सक्नुहुन्छ यसको अफिस, हेड अफिस होला। फर्म सम भर्नु छ होइन, अरू त त्यस्तो केही छैन। ठुलो घरमा भइरहेको छौँ। बिजुली बत्ती घन्काउनु पऱ्यो नि त अब, गाह्रो छ आज, काम धेरै छ यार। उता मेरो लिखित छ बाइकको लागि, लाइसेन्सको लागि लिखित इक्जाम पनि छ, धेरै छ नि यार आज काम। यहाँनिर चाहिँ यो भयो नेपाल विद्युत प्राधिकरण नागरिक वडापत्र। लाइन छ नि लाग्दा मिटरको लागि पहिला लाइन लाग्दा लाग्दा बिहान 8-9 बजे गएको मान्छे 12:30 बजे त्यो काम सकाएर म चाहिँ बाइक लिखितको लागि तल गएँ होइन। अहिले अनि यातायात पनि तल सारेको रहेछ। सो गाइज, अहिले चाहिँ यहाँ रहेछ यातायात। यो चाहिँ मेरो त्यो छ,
उताको झ्यालमा जाने है।
यहाँ सरिरहेको रहेछ अहिले चाहिँ यातायात माथिदेखि।
लास्टै धौ गएँ खोज्दा खोज्दा यार, त्यता आइरहेको रहेछ अहिले। सो गाइस, यहाँ चाहिँ बिल बुक लाइसेन्सको लागि फर्म चाहिँ भरेको छु मैले। अब अर्को हप्ता ट्रायल छ मेरो, लिखित इक्जाम छ, भरेको छु मैले। हेरौँ कस्तो हुन्छ। दाजुसित आएको छु म चाहिँ अहिले। दाजु चाहिँ सिकिस्त बिरामी। अनि हात्तीखोवा चोकदेखि अझ तल जानुपर्ने रहेछ होइन। गएको होइन, गएर लाइन लाग्नु पऱ्यो दिनभरि घाममा। तर मलाई एउटा कुरा चाहिँ त्यहाँनिर चित्त बुझेको थिएन होइन। अनि यो भिडियोहरू उहाँहरू समक्ष पुग्ने गरी सबैले चाहिँ सेयर चाहिँ गरिदिनु होला। किन भन्दाखेरि होइन, मान्छे धेरै टाढा टाढादेखिको मान्छे, यो रुकुमदेखिको मान्छेसम्म पनि त्यहाँ आउनुभएको थियो होइन। हामी त हामी थियौँ, हाम्रो लागि त झन् तुलसीपुर त नजिकै भइहाल्यो। तर रुकुमदेखिको मान्छे पनि त्यहाँ आएर लाइन लागेको हुनुहुन्थ्यो होइन। त्यति टाढा टाढाको मान्छेहरू आउँछ, तर त्यहाँ सिस्टम चाहिँ थिएन के। अब त्यतिका मान्छेको काम गर्नु छ होइन, त्यति टाढादेखि त्यही एउटा कामको लागि भनेर आउँछ। अनि स्टाफहरू एकजनाले काम गरिरहेको छ, लाइन भिडभाड मात्र छ होइन। एउटा कामको लागि केही नभए 2-3 घन्टा वेट गर्नुपर्छ त, त्यो त भएन नि त होइन। अब त्यही अनुसारको क्राउड छ, त्यही अनुसारको भिडभाड छ, त्यस्तै पब्लिक छ भने त स्टाफहरू बढाइदिनु पऱ्यो, कर्मचारीहरू थप गर्नु पऱ्यो। सिस्टम त्यही अनुसारले, कति बेला सिस्टमले काम गरेन भन्नुहुन्छ होइन। केही छैन, त्यो हुँदा हुँदै पनि होइन मैले 2-3 घन्टा वेट गरेर पनि एउटा प्रक्रिया चाहिँ पुरा गरेर दोस्रो प्रक्रियामा गएको थिएँ होइन। ब्याड लक भनौँ कि के भनौँ, त्यहाँ चाहिँ आँखा परेस गरिँदो रहेछ होइन। अनि त्यो गर्दाखेरि त्यो त अब मेरो पनि समस्या हो होइन, मेरो स्वास्थ्यको कुराहरू हो त्यो चाहिँ, त्यसमा त मलाई कुनै दुःखको कुरा भएन। अनि त्यहीँनिर चाहिँ मेरो अनसेलेक्ट भइदियो। अनि दुई चारवटा अगाडिको त्यो एक्ज्याक्टली त्यसको नाम चाहिँ मलाई थाहा भएन के भन्छ होइन, त्यो एउटा स्क्यान मतलब गोलो गोलोमा लेखेको हुन्छ क्या, नम्बरहरू लेखेको हुन्छ। अनि दुई चारवटा चाहिँ मैले जानेको थिएँ, मतलब आँखाले थाहा पाए जति भनेको थिएँ। त्यस पछाडिको त कहीँ आँखाले पनि थाहै पाएन के। अनि पछि मेडिकल रिपोर्ट लिएर आउनुहोस् भनेर भन्नुभयो उहाँले चाहिँ। अनि मेडिकल रिपोर्ट लिएर आउनुहोस्, तपाईँको आँखा उपचार गरिसकेपछि मात्रै तपाईँको काम हुन्छ भन्नुभयो। ठिक छ, त्यो भयो त केही भएन। अनि म चाहिँ आँखा अस्पतालमा आएँ, 2-3 ठाउँ यहाँ तुलसीपुर सामान्यमा गएर चेक गराएँ। गराउँदाखेरि यहाँ हुँदैन तपाईँको, रक्षा चौर जानुपर्छ भनेर भन्नुभयो। केही छैन, अब चाहिँ छिट्टै नै जानुपर्छ होइन, चेक गराएर फेरि चाहिँ जाने हो। एकचोटि भएन भनेर हार मान्नु चाहिँ हुँदैन। अब हुन्छ त मान्छेमा कहिलेकाहीँ मिस्टेक भन्ने कुराहरू। त्यही नै हो गाइज होइन, भिडियोमा कन्टिन्यू बनिराख्नु होला। यस्तै खालका भिडियोहरू तपाईँलाई चाहिँ मैले कन्टिन्यू दिनेछु। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, ताकि आउँदा दिनहरूमा तपाईँलाई यस्तै खालका भिडियोहरू मिस हुने छैन। सो गाइज, यहाँनिर चाहिँ अहिले दुध र पार्लेजी बिस्कुट खाँदैछु म, नास्ता होइन, एकदम दामी लाग्छ, खाइरहेको छु। यता भैँसी हेर्दै खाँदै गरिरहेको छु कि, ग्वालो छ नि त भैँसी गोठालो आज त गजब छ।